हामीलाई त रवि दाइले नबोल्नु, अब भयो जे हुनु भयो नबोल्नु भनेर भएर नत्र यिनको बालाई हेलिकप्टर चलाएर लहटेको हामीले नै हो। त्यो सकिन्छ त लहर्न, त्यो ठुलो कुरा छैन। हामीलाई त नबोल्नु भनेर भएर मात्र नबोले हामीले। तर पनि फेरि हाम्रै प्रधानमन्त्री बस्ने कुर्सी भाँच्न आउने हो भने, हाम्रै सभापति बस्ने कुर्सी लडाउने हो भने त्यो छलफल हुन्छ। फेरि कहाँ छलफल गर्नुपर्ने हो, हामी तयार छौँ। यो सदनबाट भन्नुपर्ने कुरा हो, त्यहाँ ठाउँ नपाएछ अहिले यहाँ आएर भनेको कुरा हो। फेरि खासमा त्यहीँबाट भन्नु खोजेको थिएँ हामीले, ती अगाडि राखेर म त गेटमै जम्मा गरेर भन्न खोजेको थिएँ मैले, होइन नै यसो नगरौँ भनेर भएर मात्र नगरे हो। त्यसैले देशलाई एउटा निकास दिने सन्दर्भमा, देशलाई एउटा निष्कर्षमा पुर्याउने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी जिम्मेवार छ। अहिले यिनीहरूलाई के लागेको छ भने यिनीहरूलाई केही थाहा छैन भनिरहेको छ। यिनीहरू त अल्लारे केटाहरू हुन्, हिजो राति पानी पर्यो, राति आकाश कड्किएर बिहान च्याउ उम्रेको जस्तो उम्रे आउन् भनिरहेको छन्। यिनीहरू त एउटा हुलफाल आयो त्यसमा सांसद बनाउन् भनेका छन्। काङ्ग्रेस एमाले माओवादीले चुनावको अन्तिम बेलासम्म अन्तिम मतपत्र बाँकी हुँदा पनि खोइ राम्रोसँग देखाउनुहोस् त भने बिहान 3 बजेसम्म कसरी हेरेको थिए हामीलाई थाहा छैन। होइन होइन त्यो यता परेको छ यतापट्टि हो भोट भनेर यिनलाई त के लागेको छ भने हामीले सबै छोडिदिएका थियौँ, यिनीहरू आफै आए भनेर त गरेका छन्। कति पैसा लगानी गरेको थियो हामीलाई थाहा छैन। चुनाव लड्दै त स्रोत साधन पद प्रतिष्ठाको कति दुरुपयोग भएको थियो हामीलाई थाहा छैन। अन्तिम अवस्थासम्म पनि कति खर्च गरेर लडेको थियो चुनाव हामीलाई थाहा छैन। यिनीहरूले त यसै छोडेर आएछन् भनेर त्यहाँबाट भन्नु पऱ्यो साथीहरूलाई, यो केही पनि यो मान्छेलाई के भन्छ नि आला छैन, यिनीहरू आला काँचा हुन् यिनीहरू भनिदिएको छ। यी स्वतन्त्र पार्टीका सांसदलाई केही पनि थाहा छैन, यिनीहरू त आला काँचा हुन् भने हामी आलो आउला काँचो आउला तर कुहिया छैनौँ हामी, फेरि हामी कुहियाहरूभित्र पर्दैनौँ फेरि।